नमस्ते साथीहरू, ल आजको लन्च चाहिँ हाम्रो चाउमिन बनेछ। एकदम नर्मल चाउमिन हामीले चाहिँ त्यही खायौँ। बुढोको लागि चाहिँ एक्स्ट्रा क्या सबै कुरा, पिरो एक्स्ट्रा अनि सोया सस एक्स्ट्रा, सबै एक्स्ट्रा हालेर फेरि भुट्दैछौँ क्या ठ्याक्कै नेपालकै स्टाइलले। चटनी पनि बुढोको लागि मात्रै रेडी गरेर छुट्याइदिएछु। हामीले त मोमो चाउमिन खाइसक्यौँ क्या, अनि बुढोको लागि चाहिँ पस्किदिँदैछु। अनि साह्रै मिठो भयो भन्दै हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ हामीले अब चाउमिन मोमो मिठो हुन्छ नि त, सधैँ भात प्रायः जसो त हामीले भातै खान्छौँ। सेम नेपाल छ क्या हाम्रो घर चाहिँ, बिहान बेलुकै भात भात। कहिलेकाहीँ चाहिँ यस्तो खान्छौँ है, मोमो खसेर फाल्नु पऱ्यो हेर्नु न। अनि यहाँ हेर्नु न खुर्सानी कस्तो पर्पल कलरको क्या, अकबरे जस्तै। मैले त पहिलोचोटि देखेको हो यो खुर्सानी त। अनि हरियो पनि फलेछ, काँक्रो एउटा झुन्डिराखेको छ सानो, त्यही नि सुकिसकेछ क्या। कतै फेरि बुटै सुकेछ बा, त्यत्रो काँक्रोमा हेर्नु न, बल्ल बरु फर्सीको मुन्टा अलिअलि खान हुने भएछ। अनि त्यहाँबाट सबभन्दा त बरु यो सनफ्लावरै राम्रो भएछ क्या हाम्रो बारीमा त। मलाई एकदम मनपर्छ सनफ्लावर, एभ्री इयर लगाउँछु, साह्रै राम्रो। अझै फालिदिनु भयो क्या बुढोले, धेरै ठाउँ खान्छ भन्दै फालिदिनु भयो, मलाई त पुरै लाउनु मन लाग्छ। अनि बेलुकाको खाना चाहिँ चना मैले 3-4 सिटी लाएर राखेँ। अनि यतापट्टि चाहिँ जुकुनी, क्यारोट, आलु, क्याप्सिकम हालेर यसको झोल खान मन लागेछ। अनि भ्यान्टा पनि काटेँ, भ्यान्टा चाहिँ तेलमा मात्रै फ्राई गरेर खानालाई कस्तो मिठो हुन्छ। अनि यता चाहिँ मासु पनि निकालेछु क्या, यो उको भैँसीको मासु हेर्नु न। अनि झोल बनाएँ क्या, भैँसीको मासुको नि झोल। अनि त्यहाँबाट छोरीलाई निकालिदिएको, पुरा राम्रोसँग खिचेको, पुरा तरकारीहरू हालेर भैँसीको मासु पनि हालेर खिचेको त छैन रहेछ, रेकर्डै नरहेछ। अनि फेरि ठिकै छ, अब बुढोलाई दिएँ, बुढोलाई चाहिँ दुईवटा खुर्सानी टिपेर दिएको, आहा कस्तो पिरो छ भन्दै हुनुहुन्छ क्या। Thank you.